आज बोलाइएको नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित। अध्यक्षद्वय ओली र दाहाल आन्तरिक गृह कार्यमा कार्य विभाजनमा विवाद। बजेटमाथिको छलफल आज पनि जारी। सत्तारूढ सांसदले सकारात्मक भएको दावी गर्दा विपक्षीको विरोध कायमै। बजेट संविधान सम्मत ढङ्गबाट आएको सत्तारूढ नेकपाका सांसदको दावी। लक्ष्य अनुरूप आर्थिक वृद्धि दर हासिल हुन नसक्ने कङ्ग्रेसको टिप्पणी। अमेरिकी राजदूतको कूटनीतिक मर्यादा विपरीतका गतिविधि सरकारले नरोकेको नेकपा सांसद भीम रावलको आरोप। बजेटमा उल्लेख गरिएका राम्रा कामलाई कार्यान्वयनमा लैजान जोड। स्थानीय तहका लागि कर्मचारी भर्ना कानुन सम्मत भएको लोकसेवा आयोगको प्रश्नोक्ति। कानुनमा देखिएका विरोधाभास संशोधन गर्न सुझाव। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल एक हप्ताका लागि अस्पताल भर्ना। मुटुको नियमित परीक्षणका लागि काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग निवारण केन्द्रमा राखियो। मिथिला क्षेत्रको लोक आस्थाको पर्व वट सावित्री पूजा धुमधामका साथ मनाइयो। पूजाआजा गरे पतिको दीर्घायु हुने विश्वास। कपिलवस्तुको तौली हावाबाट काठमाडौँको लागि छुटेको बस हावाहुरीमा परी रूपन्देहीको सालझण्डीमा दुर्घटना। एकजनाको मृत्यु, 11 जना घाइते। दाङबाट लागु औषध ब्राउन सुगरसहित 3 जना पक्राउ। हाइलेक्स गाडीमा नेपालगञ्जबाट दाङतर्फ आइरहेको सूचनाका आधारमा पक्राउ। बुधबारदेखि काठमाडौँमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी हुने। 77वटै जिल्लाका घरेलु उत्पादनको करिब 200वटा स्टल रहने। भन्सार शुल्क बढाएको भन्दै बुधबार 22 गते सम्पूर्ण सेवा बन्द गर्ने वायु सेवा कम्पनीको चेतावनी। वायुयानमा लाग्ने पाट पूर्जाको आयातमा भन्सार बढाएको आरोप। प्रति युनिट 22 रुपैयाँका दरले बिजुली किन्ने बङ्गलादेशको नेपालसँग प्रस्ताव। चरम लोड सेडिङबाट गुज्रिरहेको बङ्गलादेशले निजी ऊर्जा उत्पादकसँगको छलफल जोड दिने। भ्रष्टाचार विरुद्धको अभियन्ता भनेर चिनाउने ज्ञानेन्द्र शाहीलाई यातना नदिइएको सुर्खेत प्रहरीको स्पष्टीकरण। हिरासतमा नलिएका व्यक्तिलाई लिएर लगाइएको आरोप कपोकल्पित। साताको दोस्रो दिन नेप्से परिसूचकमा 12.84 अङ्कको गिरावट। परिसूचक 12.84 अङ्कले घटेर 1292.84 पुग्यो। राष्ट्र बैङ्क जुट्यो मौद्रिक नीतिको तयारीमा। बजेटको वित्तीय लक्ष्यसँग तालमेल हुने गरी सुझाव दिन सरकारवालालाई आग्रह। कलङ्की कोटेश्वर सडकमा गाडी चलाउन नयाँ नियम। मुख्य लेनमा 50 किलोमिटर प्रति घण्टा र सर्भिस लेनमा 20 किलोमिटर प्रति घण्टाको सीमा तोकियो। पुलिस र एपीएफको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजयी सुरुवात। प्रदेश 6 र प्रदेश 2 पराजित। नाकाबन्दीका योजनाकार मानिएका अजित डोभाल भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार कायम, मन्त्री सरहको दर्जा दिइयो। भारतमा क्रू मेम्बरसहित 13 जना यात्री चढेको एयरफोर्स विमान AN-32 सम्पर्कविहीन, चीनको सिमानामा हराएको आशंका। चीनद्वारा 21 पृष्ठ लामो श्वेतपत्र जारी। चीन अमेरिका व्यापार तनावको कारण ट्रम्प प्रशासन भएको आरोप। र बेलायत पुगे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। राजीनामा दिएकी प्रधानमन्त्री मेको विकल्पमा बोरिसलाई समर्थन। राजकुमारी मर्कलको विषयमा दिएको अभिव्यक्तिको गरे बचाउ।